ए अङ्कल, कस्तो बाटो छेकेर हिँड्या? अलिक साइड लगाएर हिँड्नु न।
खानु न, खानु।
Thank you. तपाईँ सधैँ यति धेरै कुद्नुहुन्छ?
साँच्चै तपाईँलाई फर्स्ट टाइम देख्दैछु। नयाँ नयाँ हो कि क्या हो?
भर्खर 4-5 दिन भयो, तर यो चाँडै बन्द हुँदैछ। मेरो बसको होइन जस्तो लाग्यो यो। म एक राउन्ड कुद्दा हजुर चार राउन्ड कुदिसक्नुहुन्छ। साँच्चै, हजुरको नाम चाहिँ के हो नि?
म एकचोटि एक राउन्ड लगाएर आउँछु, अनि त्यसपछि भन्छु है त। गीता नाम हो मेरो।
गीता?
तपाईँको नाम त ऊर्जा हुनुपर्ने हो। तपाईँसँग यति ऊर्जा छ कि चक्कर लगाएको लगाइ हुनुहुन्छ अघिदेखि। अलिकति ऊर्जा त हामीलाई पनि दिनुहोस् न हौ, हामी पनि तपाईँ जस्तै फिट एन्ड फाइन हौँ।
पहिला आफ्नो नाम त भन्नुहोस्।
मेरो नाम हरिप्रसाद हो, तर तपाईँले मलाई डल्ले, पुड्के, बामपुड्के जे भन्न पनि सक्नुहुन्छ।
ल, तपाईँ त धेरै सिरियस हुनुभयो त। मैले तपाईँको नाम सोधेर कतै गल्ती त गरिनँ नि। हेर्नुहोस्, मान्छेको शरीरले जति एक्सर्साइज गर्न सक्छ त्यति गर्ने हो। जो कोही राजेश हमाल जस्तो कहाँ हुन सक्छ?
बन्नु छैन मलाई राजेश हमाल जस्तो। ऊ को हो र? बस यति पेट घटेर मेरो बिहे चाँडै भइदिएदेखि हुन्थ्यो। खुब हाँस उठिरहेछ है।
अनि के पेट घट्नु बित्तिकै बिहे भइहाल्छ र तपाईँको?
35 वर्ष नाग्न लागिसके, कपाल झरेर ताल हुन लागिसक्यो। उहाँ बुवा आमा छोराको बिहे भएन भनेर चिन्ता गरिसके। आफ्नो हाइट पनि सानो छ, फेरि छिमेकी केटाहरू अङ्कल कि अङ्कल भनेर जिस्काएर हैरान पार्छन्। त्यति मात्र कहाँ हो र, छिमेकी आफन्त जति सबजना फोन गरेर बिहे कहिले गर्छस्, भोज कहिले खुवाउँछस् भनेर हैरान पार्न लागिसके। आफूलाई भने यहाँ 12-12 जना केटीले रिजेक्ट हानिसके।
हेर्नुहोस्, म पनि 34 को भइसकेँ। मलाई पनि 4-5 जना केटाहरूले त रिजेक्ट हानिसके।
तपाईँलाई रिजेक्ट गरे? तर किन?
किनकि म काली छु नि त, त्यही भएर। सबै केटाहरूलाई राम्री गोरी चट्ट परेको मान्छेहरू चाहिन्छ। फेरि मेरो आफन्तहरूले नि जिस्काउँछन् मलाई, यो काली छ यसलाई कसले बिहे गर्छ र भन्छ, जान एउटा राम्रो डक्टरलाई गएर देखा भनेर भन्छ।
लौ, थोडी न यो बिरामी हो र।
त्यही त भन्छु त, भगवान्ले मलाई जस्तो बनायो बनायो, के भयो त? तर मलाई यसमा कुनै पछुतो छैन।
त्यो हुनु पनि भएन।
हो, एक्ज्याक्टली। त्यसो भए तपाईँ किन मान्नुहुन्छ त? हेर्नुहोस्, हेल्दी हुनु, एक्सर्साइज गर्नु भनेको एकदमै राम्रो हो स्वास्थ्यको लागि, सबैले गर्छन् पनि। तर यसको लागि आफूले आफूलाई टर्चर दिनु एकदमै नराम्रो।
त्यसो भए ठिक चाहिँ के हो त? आफ्नो बिहे नभएर तनाव भइरहेको बेलामा फेरि यो कुरा म कसलाई सुनाइरहेको छु यार, जसको आफ्नै बिहे भएको छैन।
एकदम ठिक भन्नुभयो तपाईँले। मेरो बिहे भएको छैन त भएको छैन, तर यसको मतलब यो होइन कि आफूले आफूलाई टर्चर दिनु। हेर्नुहोस्, तपाईँ जस्तो हुनुहुन्छ नि त्यसैमा खुसी हुनुहोस्। भगवान्ले तपाईँको लागि जसलाई बनाएको छ नि, एक दिन अवश्य भेट हुन्छ।
यति कन्फिडेन्ट हुनुहुन्छ है तपाईँ, र म आफूले आफूलाई कति कमजोर ठान्छु।
भन्छ नि, वनको बाघले खाओस् या नखाओस्, मनको बाघले अहिले नै खायो। त्यसैले जस्तो छ, तपाईँसँग जे छ त्यसैमा रमाउनुहोस्, जीवन त्यसै खुसी हुन्छ।
वाह, तपाईँ फिलोसफर त होइन नि?
होइन, म शिक्षक हो।
त्यही त, यति गहिरो कुरा एउटा अध्यापकले मात्र गर्न सक्छ। एउटा कुरा भनौँ, हजुर कति समझदार अनि राम्रो पनि। तपाईँसँग भेटेर खुसी लाग्यो।
तपाईँको फोन आइरहेछ।
हजुर?
तपाईँको फोन आइरहेछ भने।
हजुर मम्मी, म आउँदैछु आउँदैछु मम्मी, म आइहालेँ। हेर्नु न, मम्मीले बोलाउनु भयो, आज पनि फेरि कहाँ हो केटी हेर्न जानुपर्ने छ अरे। म निस्केँ ल।
Wow, congratulation.
Thank you.
आज पनि मलाई केटा हेर्न आउँदैछ भनेर सुनेको थिएँ मैले।
ओहो, तपाईँलाई पनि बधाई छ है।
धन्यवाद।
अनि केमा जाने नि हजुर? नत्र भने म पुर्याइदिन्छु।
होइन होइन, मैले पनि स्कुटी ल्याएको छु।
त्यसो भए ठिक छ।
के भयो?
हेर्नु न।
फेरि उता नजिकै कतै वर्कसप पनि छैन।
छैन, मैले मेरो घर छेउको वर्कसपको भाइलाई बोलाइसकेँ।
ल ठिक छ, त्यसो भए। साँच्चै हजुरको घर चाहिँ कहाँ हो रे?
त्यही परेर धमक हो। अनि तपाईँको?
मेरो त यहीँ बिर्तामोड।
बिर्तामोड कहाँ?
मुक्ति चोक थाहा छ? त्यहीँ पछाडि हो।
मुक्ति चोक? ल तपाईँलाई ढिलो होला, अगाडि जानुहोस्।
तपाईँलाई पनि त ढिलो होला नि, आउनुहोस् म पुर्याइदिन्छु।
मलाई लाग्छ कि जति ढिलो आउनु थियो भइसक्यो।
मतलब?
तपाईँको बुवाको नाम कृष्ण प्रसाद हो?
हो, उहाँ त यो ठाउँको एकदमै नाम चलेको ठुलो पण्डित हुनुहुन्छ नि। तर तपाईँलाई कसरी थाहा भयो मेरो बुवाको नाम? गीता घिमिरे, ज्ञानबहादुर घिमिरेको छोरी। भनेपछि म तपाईँलाई नै हेर्न आउँदै थिएँ। कस्तो लाग्यो तपाईँलाई म?
एक कप चिया पिलाउनुहोस् अनि पक्का भन्नेछु।
सँगै मिठाई पनि खानुपर्छ है। आउनुहोस् बसौँ।